सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा परमपितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उजागर हामी सम्पूर्णको महान अग्रज अगुवा आदरणीय सर हजुर, म्याम हजुर लगायत उहाँको सम्पूर्ण परिवारलाई म अन्तरात्मादेखि सम्मान गर्दै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी आजको सुन्दर दिन, सुन्दर समय, सुन्दर महिमा दिनुहुने परमात्माको लागि जोरदार तालीले सम्मान गर्नुहोस्, धन्यवाद दिनुहोस्। पिता हजुरलाई धन्यवाद गर्छु
ऑन में रहियो, बात करेगा ना बात करेगा।
गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी आज हरेक ठाउँ ठाउँमा ईश्वरको महिमा गर्नुहुने सम्पूर्ण अग्रजीहरू, लिडरजीहरू, यसै रामबजार बुद्धचौक शाखाका लिडरजीहरू, वाद्य भजनमा रहनुहुने बाबु हजुरहरू र हरेक परमेश्वर पिताका पवित्र र प्यारा सन्तानहरूमा म एक मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी आज शनिबारको महिमालाई क्यामेरामा कैद गरेर हरेक संसारभरिको जन जनको मन मनमा पुर्याउन हुने हाम्रो शाखामा हुनुहुने हाम्रो क्यामेरा पर्सन सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र यसै शाखाको तर्फबाट पनि एकदम धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र ईश्वर कति महान, कति दयालु, कति उदारकारी हुनुहुन्छ। आज परमात्माले हाम्रो जीवनमा कार्य नगर्नु भएको भए
ऑन में रहियो, ऑन में रहियो। विजय सर गए वो कितने देर हो गए?
सायद आज हामी यो ठाउँमा आएर गवाई भन्न सक्ने योग्य हुने नै थिएन, होइन? र साँच्चीकै आज पिताले हामी सम्पूर्णको जीवनमा कति ठुला ठुला गवाईहरू गर्नुभएको छ नि, होइन?
बेइज्जती करा
त्यसैले त पिताले आज हामीलाई हजारौँको बिचबाट चुनी चुनिकन ल्याउनु भएको छ। मेरा सन्तान आऊ, तिमीहरू दुःख कष्टमा परेकाहरू, दलदलमा परेकाहरू मका आऊ, मलाई विश्वास गर र तिमीहरूले उद्धारको जीवन पाउनेछौ भन्नुभएको छ।
एडिटिङ ज्यादा भाइ।
साँच्चीकै आज हामी सम्पूर्णले के त उद्धारको जीवन पाएका छौँ नि, होइन? त परमात्माले एकदमै दुखीलाई बोलाउनु भयो, सधैँभरि दुखी रहनलाई बोलाउनु भएन, होइन? हाँसी खुसीको जीवन दिनुभएको छ। रोगीलाई बोलाउनु भयो, सधैँभरि रोगमै रहिरहनको लागि बोलाउनु भएन, किनकि उहाँलाई निरोगी स्वस्थ बनाउनु भएको छ, होइन? त आज व्यभिचारीलाई बोलाउनु भयो, सधैँभरि व्यभिचारमै राख्नको लागि बोलाउनु भयो त नाइ, उहाँको मनलाई परिवर्तन गरेर सत्य भएर हिँड्ने योग्यको पिताले बनाउनु भएको छ।
गुड। कितने देर हो गया?
आज चोरलाई पनि बोलाउनु भएको छ, चुनेर ल्याउनु भएको छ। सधैँभरि चोरमै चोरी नै गरिराख्नको लागि बोलाउनु भएन कि चोरलाई पनि असल मन, असल बुद्धि, असल ज्ञान गरेर उद्धार गर्नुभएको छ। जसरी हाम्रो गुरु मसीह येशूले, होइन, चोरसँग पनि हिँड्नु भयो तर चोर हुनु भएन, किन चोरलाई पनि असल ज्ञान, असल बुद्धि दिएर सत्यको मार्गमा हिँड्ने योग्यको बनाएर के त हरेकलाई उद्धार गर्ने योग्यको बनाउनु भयो नि।
ओए, अरे बेइज्जती करा दिया भाई,
त्यसै गरी परमात्मा परमेश्वर पिताले हामी सम्पूर्णलाई हिजोको दिनमा जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा राख्नुभएको छ त नाइ राख्नुभएको छैन।
बेइज्जती करा दिया।
आज त उद्धारको जीवन, चङ्गाइको जीवन, आनन्दको जीवन, हाँसी खुसीको जीवन दिनुभएको छ, हो कि होइन हजुर? यस्तो महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। जति धन्यवाद दिए पनि कम हुन्छ हाम्रो परमात्मालाई, होइन? कुन शब्दले धन्यवाद दिने? पिता जे माग्छ त्यो पुरा गर्नुहुन्छ, किनकि परमात्माले भन्नुभएको छ नि, मेरा सन्तान नडराउ नघबराऊ, निरुत्साहित नहौ, म तिम्रो साथमा छु, मेरो धार्मिकताको दाहिने बाहुलीले म तिमीहरूलाई सम्हाल्ने छु भन्नुभएको छ। तर किन डराउने त हजुर?
हजुर,
डराउने नै होइन, पिता हामीसँग हुनुहुन्छ, परमात्मा हजुरलाई धन्यवाद, हजुर मसँग हुनुहुन्छ, म डर लाग्दै छैन मसँग।
मल्टिप्लगबाट हुन्थ्यो, चार्जै गर्दैनछन् क्या, क्यामेरा चार्जै गर्दैन राख्दैनछन्, अहिले गाह्रो भइसक्यो।
हजुरले मेरो जीवनमा ठुला ठुला कार्यहरू गरिसक्नुभयो पिता, म जे विश्वास लिएर आएको छु त्यो विश्वासलाई हजुरले गवाईमा परिणत गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद।
क्यामेरा त्यही के यार, वो विजय सर कहाँ है?
यो विश्वास, यो हात गर्नुहोस्। जस्तो हाम्रो म्याम हजुरले गवाई बताउनु भयो, साँच्चीकै अस्तिको बुधबारको दिनमा म्याम हजुर यहाँ त गाँठा परेको छ, चङ्गाइदिनु न भन्नुभएको थियो।
विजय सर का वचन हुआ,
हात लगेर छाम्दाखेरि डल्लो थियो उहाँको घाँटीमा, डल्लो थियो।
वचन सकियो,
तर पनि पिता हजुरमा असम्भव छँदै छैन।
मल्टिप्लेक्स छ।
हजुर डाक्टरको डाक्टर, वैद्यको वैद्य हुनुहुन्छ, आशा विश्वास भरोसा हजुरमै छ पिता। यसै घडी यसै समय हजुरले चेक जाँच गर्नुहोस् र मसीमा हटाउनुहोस् भनेर चङ्गाएको थिएँ नभन्दै पिताले हेर्नुहोस् त त्यो गाँठाको
ये देखिए
घाँटीको गाँठालाई मसीमा हटाइदिनु भयो। हो, प्र्याक्टिकल गर्न अत्यन्तै जरुरी छ कि मद्वारा हुन्न कि मैले गर्न सक्दिनँ कि नै।
मलाई पनि शक्ति सामर्थ्य दिनुभएको छ, मैले पनि सक्छु भनेर त्यो हात, त्यो विश्वासलाई बढाउनुहोस्। हरेक रोग, हरेक समस्यालाई दाहिने हात राखेर मजाले चम्काउनुहोस्, हटाउनुहोस्। हट चल भाग निस्की, तँलाई त दुष्ट रोग, समस्या, नराम्रो सोच, नराम्रो विचारलाई मेरो शरीरमा, मेरो तनमा, मेरो मनमा, मेरो दिमागमा बस्ने तेरो अधिकार छैन, चल हट भाग निस्की भनेपछि के हुन्छ त?
वो कहाँ है?
हटेर निस्केर गइहाल्छ।
ऑन में रहियो मैं क्या दिखाइयो, उधर दिखाइयो।
त्यसै कारणले के त बोल्नुहोस्, जति बोल्नुहुन्छ नि त्यति उद्धार पाइन्छ हामीले। खै होला कि नहोला कि नै, हुन्छ भनेर विश्वास गर्नुहोस् त, भएरै छोड्छ।
अरे देखा दे,
हुन्छ त हुन्छ, हुन्छ भनेर जित्नुहोस्। जब हुन्छ भनेर बोली गर्नुहुन्छ नि, भएरै छोड्छ।
कैमरा के बेइज्जती करा रहा भाई तू।
हुन्छ गराएर छोड्नुहुन्छ हाम्रो परम पिताले। हुँदैन भन्नुभयो भने के त नभएर बसेको हुन्छ।
उसका वचन नहीं जो खत्म हो रहा है।
त्यसै कारणले हुन्छ भन्ने वचन बोल्ने, जति हामी बोली सुधार्छौँ त्यति नै जीवन सुध्रिन्छ, होइन? जस्तो सुकै समस्या होस्, जेसुकै होस्, परमात्मामा विश्वास गर्नुहोस्, होइन? त हजुरमा असम्भव केही पनि छैन पिता। जस्तो पनि समस्या छ, जे पनि छ, हजुरले हटाइसक्नुभयो मेरो जीवनबाट, मेरो परिवारबाट, होइन, मेरो हरेक कुराबाट हटाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस् त। जब धन्यवाद दिनुहुन्छ नि, हुन सुरु गरिहाल्छ।
होल्ड कर,
तर हामी के गर्छौँ त?
त्यहाँसम्म पुग्छ।
डराइहाल्छौँ। सामान्य रोग आउँछ, केही हुन्छ त के त, लौ कहाँ जाने होला, कसो गर्ने होला, के गर्ने होला भन्ने मन आउँछ।
विजय सरको देखियो उसमें।
नाइ, त्यो मनै नगर्नुहोस्। यत्रो वचन, हाई डोजको वचन खाएका छौँ, यो वचन के काम त? यत्रो वचन खाए खाए 3 घन्टा 4 घन्टा बसेर महिमामा बसेर वचन खान्छौँ, अनि समस्या हालत आयो भने के त डरको आत्मा आयो, लौ न नि के हुने कि कसो हुने कि, त्यो डर, त्यो त्रास, त्यो डर, त्यो त्रास लिने नै होइन।
देख मैले देखियो विजय सर पागल हो रहा क्या? मेरे को बेइज्जती करा रहा।
याद गर्नुहोस् हरेक पल। नराम्रो सोच, नराम्रो विचार आउँछ भने पनि आँखा बन्द गर्नुहोस्, धन्यवाद पिता, यो नराम्रो सोच विचार त हजुरबाट आउँदै होइन, यो शैतानबाट हो, शैतानतर्फ नै फर्काइदिनुहोस् पिता, हजुरले फर्काइसक्नुभयो, यो विचार गर्नुहोस्, होइन?
सब एडिटिंग करना पड़ेगा, एडिटिंग ऐसे ऐसे एडिटिंग करना पड़ेगा।
त यो बोली गर्नुहोस्, यो वचनहरू बोलिदिनुहोस् त पिताले, त्यसै गरी त्यसै समय सबै समस्या हटाउँछ, हटाइसक्नु भएको छ।
काटियो मत, फोन काटियो मत, बता रहा हूँ मैं, बेइज्जती करा दूंगा तेरे को मैं।
हाम्रो यो शरीरको हड्डी नसा अङ्ग मासु रगत बनाउनेवाला त परमपिता हुनुहुन्छ, उहाँमा सुम्पिदिनुहोस्, उहाँले सबै कार्य गरेर देखाउनुहुन्छ र देखाइसक्नु भएको छैन। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी परमात्माले वचनद्वारा भन्नुभएको छ, तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ भन्नुभएको छ। ल हेर्नुहोस् त के भन्नुभएको छ त, तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ भन्नुभएको छ। अनि हामीसँग आएको कुनै पनि कष्टहरू छ भने अनि हामी डराउने त? स्वयं परमात्माले भन्नुभएको छ तिमीहरूले भोग्नै लागेका कष्टसँग पनि नडराऊ भन्नुभएको छ। अनि किन डराउने हजुर? धन्यवाद पिता, मसँग हजुर हुनुहुन्छ, म त डराउँदै डराउँदिनँ। जस्तो समस्या, जस्तो हालत, रोगाट सेकाउट आओस्, म डराउँदै डराउन्न पिता, किनकि हजुरले भन्नुभएको छ तिमीले भोग्नै लागेका कष्टहरूसँग पनि नडराऊ भन्नुभएको छ। म डराउन्न पिता, आजबाट जति पनि यो डरको आत्मा छ भने पनि हजुरले हटाइसक्नुभयो र निडरको आत्मा मलाई दिइसक्नुभयो।
काटियो मत, काटियो मत,
धन्यवाद पिता, हामीले पाइसक्यौँ। त्यसै गरी परमात्माले भन्नुभएको छ, हेर दियाबालसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेका छ भन्नुभएको छैन कि दियाबालस भनेको के त? शैतानहरू, दुःख दिने शैतानहरू, दुष्टहरू, होइन? तिनीहरूले जाँचको निम्ति कैदमा हाल्न आँटेका छ। तिमीहरूलाई के त? जाँचको निम्ति। यो कतिको परमेश्वरको आत्मिक सन्तान रहेछ त नि, एकचोटि यसलाई विचार गरौँ न त भनेर शैतानले पनि जाँच गर्छ क्या हामीलाई।
कैमरा उधर घुमा के दिखाइयो।
जब हामी म त ईश्वरको सन्तान हो, जतिसुकै जाँच आए पनि म डराउन्न भनेर एकदमै अन्य भाषा, प्रार्थना, हट्काई चङ्गाई प्र्याक्टिकल गर्छौँ नि, तब त्यो दुष्ट शैतानको जाँच फेल भएर जान्छ। ओहो जाँच आयो, लौ यो भयो त्यो भयो गर्न थाल्नुभयो भने त्यही जाँचमा पर्छौँ हामी, अनि झन् दुःख कष्ट हामीलाई नै हुन्छ। त्यसै कारणले के त दुष्ट शैतानले तिमीहरूको मध्ये कतिलाई के त तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेका छैन, तिमीहरूलाई समस्यामा हाल्नै आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्मै विश्वासी हो भन्नुभएको छ।
काटियो मत, काटियो मत। जब वो आएगा ना तो मेरे को बताइयो।
तिमीहरूलाई दसैँ दिनसम्म कष्ट हुनेछ, तर पनि तिमीहरू अडिला अडिला विश्वासी हो, दृढ विश्वासी हो भन्नुभएको छ, हैन?
तर हिजो आयो समस्या, भोलि नै डरको आत्मा नै। धन्यवाद पिता, हजुरले भन्नुभएको छ दसैँ दिन कष्ट आए तापनि तिमीहरू निडर भएर ढुक्क भएर बस मेरो सन्तान भन्नुभएको छ नि। त हामी डराउने नै होइन, होइन? त 10 दिन आओस् 20 दिन आओस् नै, धन्यवाद पिता, हजुरले मलाई ठिक गराउनुहुन्छ, मलाई उद्धार गर्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ।
यहीँ राखिनुहुन्छ यहीँ।
गरिबी सजाय भनेको मृत्युदण्ड हुन्छ होइन कतिपय देशमा। त के भयो त?
हजुरको गवाई वचन त गयो त।
सर्प ल्याएर देखाइदिनु भयो, यो सर्पले तिमीलाई टोकेर तिमी मर्छौ, त्यो दण्ड।
हजुरको गवाई वचन क्या उसमा गएन,
त मर्नुभन्दा अगाडि सर्पले, यो सर्पले तिमीलाई टोक्छ भन्नुभयो।
अलिकति गयो, कटिङ गयो।
तब मार्ने समयमा उहाँलाई आँखामा पट्टी बाँधिदिनु भयो। त के भयो त? एउटा सुई मात्रै कोप्दा पनि के भयो त? सर्पले टोकेको भनेर त्यो मरेको। किन त? किनभने उसको मनमा डर पसिसकेको थियो कि अब मलाई मार्छ, यही सर्पले सर्पद्वारा मलाई मार्छ भन्ने मनमा पसिसकेको थियो नि त होइन। त्यसै कारणले के त जो डर गयो वो मर गयो भन्ने उखान छ नि। जति डराउँछौ नि त्यति समस्या, त्यति हालत, त्यति नोक्सान हामीमा आइरहेको हुन्छ। त्यसैले डराउने नै होइन। अघि मेरो नानीले गवाई भने नि होइन, खुट्टा भाँचिँदा पनि हामी डराएनौँ के, ढुक्क आत्मा लिएर बस्यौँ हामी। धन्यवाद पिता, यो हड्डी यो नसा बनाउने त हजुर हुनुहुन्छ नि। जसरी हजुरले इजिकलको वचनमा भन्नुभएको छ, टुक्रा टुक्रा पारेको हड्डीलाई त हजुरले जोडेर मान्छे बनाएर खडा गर्नुभएको छ भने पिता, हामी त झन् टुक्रा भएको हड्डी नै होइन, जीवित मान्छे हो। हामीलाई त हजुरले त अडा खडा बनाइसक्नुभयो भनेर यो विश्वास गर्यो, यो वचनलाई मनन गर्यो त परमात्माले साँच्चीकै भाँचेको खुट्टालाई पनि 3 दिनमा के त अडा खडा बनाउनु भयो। धन्यवाद पिता। मेरो बाबुको गवाई हेर्नुहोस् त, कति ठुलो छ मेरो बाबुको गवाई होइन। जब रङ्गशालामा गेम खेल्न जाँदाखेरि हकीको ब्याटले, साथीले हकी यसरी हान्ने बेलामा त्यो हकीको ब्याटले मेरो बाबुको माथिको 3टा तलको 2टा गरेर के त 5वटा दाँतै भाँचिदिएको थियो। ईश्वरको सन्तान थियो, सानो बच्चादेखि नै ईश्वरको वचन खाएर बसेको, महिमा खाएर बसेको होइन। त हकीको ब्याटले दाँत त पुरै भाँचियो, त ऊ ढल्यो, त साथीहरूले उसलाई उठाएर रेस्टरुममा लगेर मुख धुलाइदियो। त के भयो त? उसले मजाले पिता हजुर हुनुहुन्छ भनेर पितामा विश्वास गरेर बस्यो। त साथीहरूले उठाएर घरमा ल्यायो, घरमा ल्याएर ऊ कोठाभित्र छिर्यो होइन। त कोठाभित्र छिरिसकेपछि ऊ मलाई पनि बताएन, भित्र गयो, पल्टेर बसेको थियो। अनि मैले खाना खाना बोलाउँदाखेरि उसले मामु मेरो त यस्तो भयो भनेर देखाउँदाखेरि माथिको 2टा दाँत भाँचेको थियो। अनि मैले भने, मैले त्यस्तो ठुलो सोचिनँ, सामान्य होला भनेर सोचेँ होइन। त फेरि पछि दिउँसोमा उज्यालोमा आएर हेर्दाखेरि त 5-6वटा दाँत त पुरै भाँचिसकेको के, पुरै भाँचिसकेको, आधा आधा हकीको ब्याटले हिर्काएर। अब कतिलाई थाहा छ हकीको ब्याट कस्तो हुन्छ भनेर, एकदम भारी हुन्छ अरे होइन। हामीले त देखेको मात्रै छौँ तर उचालेको त छैन। त त्यो हकीको ब्याटले मेरो बाबुको 5वटा दाँत पुरै भाँचेको थियो। त ईश्वरमा विश्वास गऱ्यौँ हामीले होइन, अन्य भाषा प्रार्थना गऱ्यौँ, परिवार बसेर आदर सम्मान छुट्यायौँ। त पिता हजुरमा असम्भव केही छैन, हजुरले सृष्टि गर्नुभएको दाँत हो, हजुरले जस्ताको तस्तै बनाउनुहुन्छ। म त हस्पिटल पनि लाँदिनँ, औषधि पनि खुवाउँदिनँ पिता, हजुरमै सम्भव छ, हजुर मेरो डक्टर हुनुहुन्छ, वैद्य हुनुहुन्छ, हजुरकै हातमा सुम्पेको छु भनेर पितामा विश्वास गरेँ, परमात्मामा अन्य भाषा गरेँ, हामी सबै परिवार मिलेर होइन। तर यस्तोसम्म थियो कि त्यो दाँत यसरी टपक्क टिप्यो भने फुत्त झर्ने जस्तो दाँत थियो कि, हातले टपक्क समात्यो भने फुत्त झर्ने, त्यतिसम्म कमजोरी हल्लिएको दाँत थियो कि। ईश्वरमा विश्वास गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ। त परमात्मा परमेश्वर पिताले एक महिनाभित्रमा त्यो दाँतलाई जस्ताको तस्तै बनाइदिनु भयो कि। पिता हजुरलाई धन्यवाद। दाँत भन्ने कुरा त भाँचेपछि त बढ्दैन कि उखालेर फाल्नुपर्छ कि डुप्लिकेट दाँत हाल्नुपर्छ होइन। तर ईश्वरमा असम्भव भएछ त हजुर। जसरी हामीले नङ काट्छौँ, काटेको नङ बढ्छ नि होइन, त त्यस्तै गरी परमात्मा परमेश्वर पिताले सम्भव गरेर देखाइदिनु भयो कि मेरो बाबुको दाँत त त्यस्तो भाँचेको दाँत टपक्क टिपेर निकाल्दाखेरि निस्किने दाँत पनि एक महिनाभित्रमा जस्ताको तस्तै बनाइदिनु भयो कि ईश्वर हजुरलाई धन्यवाद पिता। त त्यस्तै गरी अब दाँत त निलो भयो, फेरि अब जस्तो केही चोट परेको दाँत अथवा हातको नङहरू निलो हुन्छ होइन चोट परेपछि, त दाँत त जस्ताको तस्तै त भयो, परमात्माले गरिदिनु भयो, धन्यवाद पिता।
फेरि हामीले के गर्दै एकदम अन्य भाषा चङ्गाइ गर्यो, पिता यो दाँत त निलो भएको छ, कालो भएको छ, यसलाई पनि हजुरले के त सेतो बनाइदिनुहोस्, जस्तो हजुरले सृष्टि गर्नुभएको थियो त्यस्तै बनाइदिनुहोस् पिता भनेर परमात्मामा विश्वास गऱ्यौँ, अन्य भाषा गऱ्यौँ। फेरि एक महिनापछि होइन त फेरि एक महिनापछि त्यो कालो भएको दाँत पनि परमात्माले सेतो बनाइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद। यस्तो महान पिता हुनुहुन्छ, यस्तो कार्य गर्नेवाला पिता हुनुहुन्छ। अनि यस्तो पितालाई छोडेर सानो समस्या आउँदाखेरि दायाँ बायाँ भड्क्यो भने दुःख कसले पाउँछ हजुर? हामीले पाउँछौँ होइन? त सबै कुरा उहाँमा सुम्पिदिने हुन्छ, हरेक पल हुन्छ भन्नुहोस्, हरेक पल हुन्छ, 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 सबै कुरा हुन्छ पितामा, सबै कुरा हुन्छ भनेपछि हुन्छ बनाइदिनुहुन्छ कसले त? परमात्मा परम पिताले होइन? त त्यसै गरी मेरो बाबुको दाँत पनि हामीले हुन्छ हुन्छ जस्ताको तस्तै हुन्छ भनेर बोलेको बोलिदियो। त 2 महिनाभित्रमा मेरो बाबुको दाँत जस्ताको तस्तै परम पिताले बनाइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद। एउटा भाँचिएको दाँतलाई त जस्ताको तस्तै बनाउनु हुने परमात्माले हाम्रो शरीरको अलिकति टुटेको फुटेको अलिकति समस्या निको पार्नुहुन्न र पारिसक्नुभयो होइन? त ईश्वरलाई धन्यवाद। त्यसै कारणले परमात्माले भन्नुभएको छ नि होइन, दुष्ट शैतान तिमीहरूलाई जाँच गर्नको लागि, तिमीहरूलाई कैदमा हाल्न लागि, समस्यामा हाल्नको लागि तिमीहरूलाई चियो गरिराखेको छ, तर पनि मेरा सन्तानहरू के त दसैँ दिन कष्ट आए तापनि तिमीहरू मृत्युसम्म विश्वासी भइराख भन्नुभएको छ होइन? हामी मृत्युसम्मै विश्वासी भइराख्यौँ त पिताले जस्ताको तस्तै गरेर देखाइदिनु भयो। यस्तो महान पिता हुनुहुन्छ। त्यसै गरी परमात्माले भन्नुभएको छ मृत्युसम्मै विश्वासी हो, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। साँच्चीकै विश्वास गर्यौँ त अन्य भाषा प्रार्थना गर्यौँ त पिताले जीवनको मुकुट दिनु भएन त हाम्रो जीवनमा दिनुभयो नि होइन? कतिजनालाई दिनुभएको छ, मेरै परिवारमा दिनुभएको छ भने अब पनि दिनुहुन्छ, दिइसक्नुभयो। अहिले आएको समस्यालाई हेरेर नबस्नुहोस्, हिजो आएको गवाईलाई ग्रहण गर्नुहोस्। धन्यवाद पिता, हिजो म यस्तो दुःखमा कष्टमा दलदलमा आएको थिएँ, हजुरको पासमा आएँ, हजुरमा विश्वास गरेँ, धैर्य गरेँ, स्तुति आराधना गरेँ, मैले उद्धारको जीवन पाएँ भने अब पनि पाउँछु, पाइसकेँ। धन्यवाद पिता, हजुरले मलाई चुनेर ल्याउनु भएको छ। यो दुःखमै रहनको लागि होइन, यो कष्टमै रहनको लागि होइन, यो पीडामै रहनको लागि होइन, मलाई त सुख शान्ति आनन्दको जीवन दिनको लागि हजुरले ल्याउनु भएको पिता मलाई दिइसक्नुभयो, मैले पाइसकेँ, धन्यवाद पिता। यो बोली गर्नुहोस् क्या होइन? कहिले होला उद्धार मेरो जीवन, कहिले होला आनन्द पाउने सुख पाउने कहिले होला नभन्नुहोस्, पाइसके बोल्नुहोस्, पाइसके, म ठिक भइसकेँ, मैले पाइसकेँ, उद्धार मिलिसक्यो, म धनी भइसकेँ, मैले जग्गा जमिन पाइसकेँ, जे पनि बोल्नुहुन्छ नि पाएको बोल्नुहोस्, पाएको बोल्नुहोस् त पाइसकेको हुन्छ। ईश्वरको तरिका यो हो, यो होइन कि हुँदै भएन, कहिले हुने, कतिखेर हुने, जति गर्दा पनि खै त नि नै। धन्यवाद पिता, हरेक पल धन्यवाद, धन्यवाद, धन्यवाद। यो बोली गर्नुहोस् त पिताले एक दिन हाम्रो जीवनमा काया पलट गरेर देखाउनुहुन्छ होइन? त त्यसै गरी परमात्माले भन्नुभएको छ जसको कान छ त्यसले सुनोस् भन्नुभएको छ। कान त हामी सबैको छ नि, संसारको मान्छेको पनि छ, हामी ईश्वरको सन्तानको पनि छ। तर सुनेर त्यसले कतिसम्मको ग्रहण गरेको छ, कतिसम्म आफ्नो हृदयमा रोपेको छ, त्यसमा मात्रै फरक पर्छ। हामी यहाँ पनि कति धेरैजना छौँ ईश्वरको सन्तानहरू होइन? त सुन्नु त सबैले भएको छ नि त, तर घोषणा कतिले गर्नुभएको छ, प्र्याक्टिकल कतिले गर्नुभएको छ, त्यसमा भर पर्छ होइन? त हामी जति प्र्याक्टिकल गर्छौँ, जति अभ्यास गर्छौँ, त त्यति हाम्रो जीवनमा कार्यहरू बन्दै बन्दै जान्छ। सुन्ने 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 बाहिर गएर कुन्नी गऱ्यो भने जिन्दगी नै गुन्नी भएर जान्छ। तर सुन्ने र कुन्नी होइन, सुन्ने अनि प्र्याक्टिकल गर्ने काम गर्नुभयो भने ईश्वरले साँच्चीकै हाम्रो जीवन कायापलट गरेर देखाउनुहुन्छ। हाम्रो देखाउनु भयो भने हजुरको देखाउनुहुन्न र देखाउनुहुन्छ, देखाइसक्नुभयो। धन्यवाद पिता। त जसले जित्छ त्यसलाई दोस्रो मृत्यु कहिले पनि हुने छैन। के त? त हामी जब परमेश्वरको त्यो वचनमा पालना गर्छौँ, प्र्याक्टिकल गर्छौँ, शैतानको जाँचलाई जित्छौँ नि, तब हामीलाई दोस्रो मृत्यु नै हुने छैन। यसको मतलब मर्दैन मर्ने होइन, मरिन्छ, तर दुःख कष्ट पीडा आए पनि हामीलाई केही पनि हुँदैन। परमपिताले हामीलाई वचनद्वारा भन्नुभएको छैन। त्यसै गरी परमात्माले भन्नुभएको छ, हेर म चाँडै आउँदैछु, हेर मानिसलाई उसले गरेका अनुसार दिने प्रतिफल मसँग छ भन्नुभएको छ। म तिमीहरूसँग चाँडै आइरहेको छु भन्नुभएको छ नि। हामीसँग हाम्रो परमपिता आइसक्नु भएको छ। त हामीले गरेका हरेक प्रतिफलहरू उहाँले हाम्रो प्रतिफल अनुसार दिनुहुन्छ। हामीले कतिसम्म विश्वास गरेका छौँ, परमेश्वरको वचनमा कसरी चलेका छौँ, कसरी प्र्याक्टिकल गरेका छौँ, त्यही अनुसारले परमात्माले हामीलाई के त उन्नति, आशिष सबै कुराहरू दिनुहुन्छ। कतिले भन्नुहुन्छ नि, मैले त पाएकै छैन, मलाई त भएकै छैन भन्नुहुन्छ नि। किन हुँदैन? परमेश्वर पिताको राज्यमा आएर रोमी 10:9 अङ्गीकार गरेपछि नहुने त कुरै छैन, हुन्छ। तर हामीले कतिसम्मको विश्वास र कतिसम्मको प्र्याक्टिकल गरेछौँ त्यसमा मात्रै भर पर्छ। त्यसै कारणले हामीले के त हरेक पल अन्य भाषा प्रार्थना धेरै गर्नुहोस्। जति प्रार्थना गर्नुहुन्छ, जति अन्य भाषा गर्नुहुन्छ नि, त्यति नै हामीलाई फाइदा फाइदा हुन्छ। त परमात्मा परमेश्वर पिताले हाम्रो जीवनमा धेरै कार्य गर्नुभएको छ। ईश्वरमा विश्वास गर्नुहोस्, असम्भव भन्ने कुरा केही छैन। हरेक कुरा पितामा सम्भव भएको छ। पिताले हामी हिजो आउँदा कति रोगमा थियौँ होइन, आज ईश्वरमा विश्वास गरेपछि हामी सम्पूर्णले कति उद्धार पाएका छौँ, कति आशिष पाएका छौँ। आज हामीद्वारा कतिजनालाई उद्धार मिलेको छ होइन। हिजोको दिनमा यो हातले कसैलाई, कसैको टाउको दुख्दा कसैको टाउकोमा हात राख्दा निको हुन्थ्यो त? नै हुन्थेन। आज हेर्नुहोस् त, धन्यवाद पिता, यो हात मेरो होइन, हजुरको हात हो। येशू मसीहको हक र अधिकारले यो टाउको दुख्ने दुष्ट आत्माको रोग चल हट भाग निस्की भनेपछि निस्केर गएको छ नि। हो, यो विश्वास गर्नुहोस्, ईश्वरले कार्य गरेर देखाउनुहुन्छ होइन। त्यसै गरी परमात्मा परमेश्वर पिताले मेरो मुखद्वारा जति पनि आज क्रियाशील जीवित वचनहरू दिनुभयो, यिनै क्रियाशील जीवित वचनहरूद्वारा हजुरको जीवनमा, घरमा, परिवारमा, हजुरको छोराछोरीमा, हजुरको दोकान व्यवसायमा, अन्न बाली ढुकुटी भण्डारमा, पशुपन्छी चौपायामा, हरेक क्षेत्रमा परमात्माले परिपूर्ण आशीर्वाद दिइसक्नुभयो। हामी सम्पूर्ण पाइसक्यौँ भन्दै परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र हाम्रो आज क्यामेरा पर्सन सर हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। त आज हामी जति पनि ईश्वरको महिमाको दिनमा गवाई वचन भजन गायौँ, सम्पूर्ण गवाई वचन भजनहरू हामीले ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको पेजमा हामी हेर्न सक्छौँ होइन। त ईश्वरले हामी सम्पूर्णको गवाई वचनहरू, हाम्रो शाखाको जति पनि महिमाहरू हरेक जन जनको मन मनमा पुर्याइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।